जस्तो अनुभव गरेर आएको थिएँ हैन, एउटा सडकको कुरा सदनमा चाहिँ एउटा गुन्जियोस् हैन, बुलन्द रूपमा गुन्जियोस् भन्ने जुन सोच लिएर आएको थिएँ त्यो चाहिँ मलाई अलिक फरक लाग्यो। अनि हुनु पनि त्यो पार्लियामेन्ट भनेको एउटा विधेयक बन्ने, जस्तो बनिसकेका विधेयकहरूले त्यो कार्यान्वयन गर्दा कुनै अप्ठ्याराहरू आयो भने त्यसलाई फेरि परिवर्तन गर्ने हैन, परिमार्जित गर्ने भन्ने सोचहरू एकदम मलाई फेरि मेरो यो पद पनि मलाई चाहिँ एकदमै राम्रो लागेको के, एउटा जस्तो राष्ट्रको लागि जनताको लागि कुरा गर्ने ठाउँमा एउटा निष्पक्ष भएर काम गर्दाखेरि मलाई रमाइलो लाग्छ, किन मेरो जिन्दगी नै त्यसरी नै मैले बिताएको। अहिले बालबालिकाको लागि अब अनि कुनै पनि अब राजनीतिक उसमा पनि एउटा नगरिकन आएको, तर राजनीतिमा नआइकन बाहिरका कुराहरू जति पनि मुद्दाहरू छ त्यसलाई चाहिँ पोलिटिकल्ली होइन राजनीतिक रूपमा चाहिँ स्वीकार गरेर अगाडि नबढिकन चाहिँ एउटा सामाजिक रूपान्तर र यो देशकै रूपान्तर भनौँ न अनुहार चाहिँ फेर्न नसकिने रहेछ भन्ने चाहिँ मलाई लागेको थियो। आउँदाखेरि चाहिँ धेरै जसो चाहिँ मलाई मुद्दाहरू आउनुपर्छ। अब प्रतिपक्षी दलको धर्म भनेकै के अरे एउटा सरकारलाई निगरानी गर्ने, खबरदारी गर्ने भन्ने उहाँहरूको धर्म हो। त्यो धर्म पनि हामीले कति सकारात्मक रूपले गर्ने, कति कसरी चाहिँ अगाडि जाने भन्नेमा चाहिँ सबैको सुझबुझ हुनुपर्छ जस्तो लाग्छ। सबैको एक प्रकारको अब जस्तो हामी पार्लियामेन्टमा पनि त सभामुख सामान्यज्यू हामीहरू त्यतिकै जाँदैनौँ नि त, हरेक प्रमुख सचेतकसँग कुरा गरेर अनि अलिकति सदन चाहिँ अर्डरमा भयो भने मात्रै हामी पार्लियामेन्ट चलाउने हो नि त। हामीले त त्यो अब आन्दोलन भइरहेछ, उ गरिरहेछ, हामीले चलाउनु मिल्दैन। कतिले त अब किन अब मलाई कतिले किन सांसदलाई बोल्न दिनु भएन, किन काट्नुभयो भन्छ, त्यो त मैले काटेको होइन। मैले त जुन रुलमा एउटा नियमलाई त फलो गर्नु पर्यो। टाइमको लागि चाहिँ म चाहिँ टाइमलाई चाहिँ समयलाई महत्त्व दिने मान्छे, समयको महत्त्व दिएर नै हो मैले एउटा सानो उमेरदेखि लिएर मेरो समय नै त्यहाँ देखेर मैले धेरै बालबालिकाहरू हुर्काएको छु। यो क्रिमिनल जस्टिसमा पनि मेरो जुन परिवर्तन आउनुमा पनि धेरै मेरो हात छ। जस्तो म डिओपिएममा पनि नेसनल कन्सल्टेन्ट कमिटी मेम्बर भएर यो जुन जुभिनाइल ओफेन्डरहरूको अहिले होम भयो त्यहाँ थिएन नि पहिला, धेरै कुरा जुन परिवर्तन आयो धेरै टाइम लाग्छ कि त्यो गर्नलाई। अब अहिलेको अहिले एकैचोटि चाहिँ केही पनि परिवर्तन हुँदैन। मकै बेचेर के अरे निर्वाह गर्ने जनतासँग, सामान्य एउटा व्यापार गर्ने जनतासँग, कुखुरा बेचेर यसो कमाउने अथवा कुनै जागिर खाएर अलिकति भए पनि पैसा सेभ गरौँ भनेर के अरे गर्नेसँग जनतासँग जोडिएको कुरा हो। तर यो एउटा समाजवाद उन्मुख भनेको छ नि हाम्रो संविधानले, र यो समाजवादसँग पनि जोडिएको छ यो सहकारी। म चाहिँ त्यो एक्जाम्पल हो, समाजवादको एउटा उदाहरण पनि हो। यसलाई बचाउनुपर्छ। तर पहिला चाहिँ के भयो भने नियमहरू राम्रो बनेन कि, यसलाई नियमन गर्नु पर्यो, राम्रो गर्नु पर्यो। र तपाईँको अब यो सहकारीमा हेर्ने हो भने यहाँले हेर्नुहोस् न, ठुल्ठुला ब्याङ्क भएका छन्, सहकारीबाटै त हो नि। उसले पैसा तरलतामा राखेको भए त हुँदैन थियो नि त। कतिले जग्गामा लगाएर त्यहाँबाट नाफा डबल नाफा ल्याएको छ, प्लटिङ गरेको छ, कतिले कतिवटा बिजनेसमा लगाएको छ। अब यसलाई नियमन गर्नु पर्यो। नीति एउटा थियो, व्यवहारमा अर्को अभ्यास छ के, त्यसलाई चाहिँ व्यवहार र नीति एउटै बनाउनु पर्यो, यसलाई नियमन गरेर लानु पर्यो। त्यो त मिलेर जाने हो नि त, कराएर एकअर्कालाई दोष दिएर मात्रै हुँदैन। र एकअर्कामा चाहिँ उहाँहरू एउटा कुनै बिन्दुमा आएर समाजदारी गरेर यसलाई चाहिँ के अरे सल्टाउनुपर्छ भन्न चाहन्छु म चाहिँ। एउटा कुरा उपसभामुख भनेर संविधानमा के छ भने सभामुख मान्य सभामुख सामान्य सभामुखज्यू चाहिँ नहुँदाखेरि मैले उहाँलाई रिप्लेस गर्ने हो, त्यसको चाहिँ मैले चाहिँ जिम्मेवारी लिने हो र उहाँले पनि लिखितमा दिनुपर्छ भन्ने चाहिँ नियमावलीमा चाहिँ फेरि संविधानले चाहिँ त्यसो भनेको छ, त्यहाँ अरू केही पनि भनेको छैन, लिखित केही भनेको छैन। र अर्को कुरा सामान्यज्यूले अब जस्तो पहिले सुरु गर्नुहुन्छ, अब उहाँ बिचमा बिजी होला, कुनै व्यस्त होला, खाजा खानु पर्यो, त्यसमा मैले पालो दिने हो, पालो पनि दिएछौँ र म नहुँदा पनि पालो दिने अरू पनि छ, हाम्रो त्यो दलबाट पनि लिएको छौँ। अनि त्यो हो। र त्योभन्दा फेरि अरू कुरा भनेको संवैधानिक परिषदको म एउटा अङ्ग हुँ, छैटौँ अङ्ग, एउटा देशै सञ्चालन गर्ने छैटौँ अङ्गको एउटा अङ्ग हुँ र त्यसमा पनि मेरो प्रभावकारी भूमिका हुनुपर्छ। म चाहिँ रबर स्ट्याम्प मात्रै होइन, मेरो पनि कुराहरू सुनिनुपर्छ भन्न चाहन्छु होइन। र अनि अर्को कुरा म अब सङ्घीय संसद सचिवालयको हाम्रो एउटा व्यवस्थापन समिति छ त्यसको पनि मेम्बर हो। जस्तो त्यो सङ्घीयमा त 400 जना स्टाफहरू छ, अब त्यत्रो 275 जना सांसदहरूलाई सञ्चालन गर्नुपर्छ। अनि यता फेरि हाम्रो राष्ट्रिय सभाको छ, हामी यो संयुक्त भएर नै काम गर्ने हो। त्यसमा पनि मेरो उत्तिकै भूमिका हुन्छ। त्यो एउटा हामीले पार्लियामेन्टलाई, सदनलाई चाहिँ, सङ्गठनलाई चाहिँ राम्रो गर्यो भने नै राम्रो हुने हो नि त। हाम्रो त धेरै ठुलो भूमिका छ नि। त्यहाँ त पैसा नहुने, डेभलपमेन्टको विकासको पैसा हुँदैन त्यहाँ। अब मान्छेहरू अब पैसा नहुने ठाउँ भन्छ, त्यति त्यो नियम कानुन बनाउने कारखाना हो हाम्रो त। त्यसले गर्दा मान्छेहरूमा अलिक अब जस्तो जहाँ मन्त्रालय हो त्यहाँ दौडिन्छन् होइन, कार्यपालिकाको त धेरै भूमिका हुन्छ। अनि तर कार्यपालिकालाई लगाम लगाउने, कार्यपालिकालाई निगरानी गर्ने, खबरदारी गर्ने भने हाम्रो काम हो, हो कि होइन? र थुप्रै कामहरू छ। र म एज अ उपसभामुख मैले जहिले पनि सामान्य सभामुखज्यूलाई सहयोग गर्ने, सरसल्लाह दिने अथवा मैले उहाँलाई जस्तो त्यो सदनलाई कसरी प्रभावकारी बनाउने भन्ने भूमिका, जस्तो मेरो गल्तीले फेरि सामान्यज्यूलाई पनि असर पर्छ क्या, त्यसले गर्दा त्यस्तो मैले गर्नु हुँदैन। अनि अर्को कुरा हामी चाहिँ सँगै काम गर्नुपर्छ क्या। सामान्यज्यूसँग चाहिँ मैले सँगै मिलेर सदनलाई मैले भने नि हरेक आज हाम्रो सबै तिनवटा एकदमै महत्त्वपूर्ण अङ्गहरू चाहिँ स्ट्रङ भएको भए अरू देशको पनि अभ्यास हेर्नुहोस्, बङ्गलादेशमा पार्लियामेन्ट स्ट्रङ हुनु पऱ्यो आफैमा, त्यस्तै गरी कार्यपालिका स्ट्रङ हुनु पऱ्यो आफैमा, त्यस्तै गरी न्यायपालिका स्ट्रङ हुनु पऱ्यो र न देश चल्छ। र हरेक देशको विकास हेर्नुहोस्, उहाँहरू एकदमै आफ्नो ठाउँमा स्ट्रङ। अब हामी त्यहीँभित्र नै चाहिँ हामीमा चाहिँ झगडा भयो भने राम्रो हुँदैन भन्न म चाहन्छु। म सन्तुष्टै छु। मैले के भने अब यो एउटा उतार चढाव एउटा उता छँदैछ, त्यो सबैलाई तपाईँहरूलाई झन् देशकै चौथो अङ्ग तपाईँहरूलाई, मलाई भन्दा तपाईँहरूलाई बढी थाहा होला होइन, मलाई पनि थाहा छ, भित्रको कुराहरू त थाहा छ। र अझै तपाईँहरू त झन् अब सधैँ हामी सँगसँगै त हो नि तपाईँहरू, होइन र? र म चाहिँ के भन्न चाहन्छु भने यसलाई प्रभावकारी बनाउनु चाहिँ सबैको भूमिका हुनु पर्यो, पत्रकारहरूको पनि त्यत्तिकै भूमिका हुनु पर्यो। अब एउटा कुरा भनेको छ अर्को कुरा लेखिदिएको छ, त्यस्तो पनि गर्नु भएन। यो पित पत्रकारिता पनि राम्रो होइन, होइन? किनभने यो पत्रकारले गर्दै कति देश बनेको छ क्या। अस्ति मैले बहिनीहरूसँग हाम्रो छलफल हुँदाखेरि डेनमार्क हेर्नुभयो भने त्यहाँ भ्रष्टाचार किन न्यून छ त भन्दाखेरि पत्रकारले के, कति पत्रकारले ज्यान पनि जोखिममा रहेर, यो पत्रकारिता भनेको त एकदमै रिक्स हो नि, योद्धा भनेको छु मैले त, सेनानी भनेको छु, प्रजातन्त्रको सेनानी भन्छु म। बिजनेस नदिएर त होइन, बिजनेस पनि छ अनि विधेयक पनि छ। अब त्यसमा चाहिँ सबैको चाहिँ उत्तिकै भूमिका हुनुपर्छ। मान्यज्यूहरू पनि आउनु पर्यो समयमा, कतिवटा समिति त गणसङ्ख्या नपुगेर पनि भएको छैन, अनि कोही कोही बेला सदन पनि मान्यज्यूहरू समयमा नआउनु भएर पनि भएको छैन। र उहाँहरूलाई पनि जति हुनुपर्ने एउटा मान्य जस्तो, उहाँहरू त मान्य भनेको त एकैछिनमा मन्त्री हुन सक्नुहुन्छ, हो कि होइन? ठुल्ठुलो अब जस्तो म मान्य भएर आएँ, उपसभामुख भएँ, हो कि होइन? त्यो त थाहै हुँदैन सडनली। अब हिजो मान्य भनेर भनिरहेको मान्छे अब गृहमन्त्री हुन्छ, कोही श्रम मन्त्री हुन्छ, कोही खानेपानी मन्त्री हुन्छ। अब हाम्रो यादव मान्यज्यू, अब हिजो अस्ति मान्यज्यू हुनुहुन्थ्यो प्रदीप यादव मान्यज्यू, अहिले उहाँ स्वास्थ्य मन्त्री भइसक्नुभयो। अब भोलिपल्ट आज सुत्यो, भोलिपल्ट फेरि मन्त्री पनि गइसकेको हुन्छ। त्यस्तो छ। यो चाहिँ एकअर्कालाई दोष दिने होइन, मिलेर मैले भने नि हरेक अङ्गहरू चाहिँ सङ्गठित हुनु पर्यो, मजबुत हुनु पर्यो। कुनै पनि अब समिति पनि मजबुत हुनु पर्यो, आफ्नो आफ्नो समितिमा घनीभूत रूपमा छलफल हुनु पर्यो देशको विषयमा, जनताको विषयमा। हामीले आफूलाई भन्दा आफ्नो स्वार्थ, पार्टीको स्वार्थ भन्दा होइन, सत्ताभन्दा आफूलाई माथि उच्च राखेर राष्ट्रको हितमा, जनताको हितमा काम गर्ने खालको चाहिँ हामीले चाहिँ उ गरेका छौँ, के अरे शपथ खाएको छौँ। शपथ खाए जस्तो व्यवहार पनि हुनु पर्यो भन्न चाहन्छु। अभ्यास हाम्रो एक्सर्साइज चाहिँ सत्ताकै लागि बढी भएको र त्यो पनि गर्नुपर्छ, किनभने त्यो एउटा रणनीति जसले पनि त्यो चाहिहाल्छ होइन। तर कस्तो हुनु पर्यो भने राम्रो कुराका लागि हामी सँगै काम पनि गर्नु पर्यो। सिङ्गापुरकै मैले उदाहरण दिँदा म WTO को मिटिङमा जाँदाखेरि मैले प्रतिपक्ष लिडरलाई भेटेको थिएँ त्यहाँ। उहाँ चाहिँ ट्रेड युनियनको रहेछ, अनि उहाँहरू चाहिँ प्रतिपक्ष अनि अर्को सरकार। अनि तपाईँहरू कसरी काम गर्नुहुन्छ भन्दाखेरि हामीले सरकारले गलत गर्यो भने गलत भन्छौँ, तर सरकारले राम्रो काम गरिरहेछ भने हामीले सहयोग गर्नुपर्छ, राष्ट्रको हितको लागि काम गरेको छ भने हामी त सँगै काम गर्छौँ, तर उहाँले यति यो गलत भए पनि भन्छौँ, हामी त्यसरी काम गर्छौँ भनेर। अनि हाम्रोमा चाहिँ जहिले जति पनि यो विकासहरू अवरोधहरू जुन आउनुको कारण चाहिँ हाम्रो चाहिँ के अरे स्थिर सरकार नभएर पनि हो। किन कतिवटा कुरा एउटा सरकारले अलिकति होमवर्क गरिरहेको हुन्छ, केही गर्न गृह कार्य गर्दै गरेको हुन्छ, फेरि परिवर्तन हुन्छ, फेरि बटमबाट सुरु गर्नुहुन्छ। अब यस्तो कुरा चाहिँ हुनु भएन, किन उहाँहरूमा पनि ठुलो शीर्ष नेताहरूमा पनि सल्लाह गरेर जसको स्ट्रेन्थ बढी छ हामीले कसरी चलाउने भन्ने कुराहरू चाहिँ यहाँहरू चाहिँ एक किसिमको चाहिँ बिन्दुमा आउनै पर्छ जस्तो लाग्यो। बालबालिकाको विषयमा, सीमाङ्कृत वर्गको विषयमा जो अब माइनोरिटी ग्रुप हुनुहुन्छ, जस्तो अब अहिले आज आन्दोलन भइरहेछ डिसेबिलिटिजहरूको लागि, खै त उहाँहरूलाई खै त प्लेटफर्म, खै त अवसर दिएको? एउटा 5000 यस्तो त्यो अलाउन्स दिएर मात्रै त हुँदैन नि त। उहाँहरूलाई त एउटा अब जस्तो युवाहरू विदेश गइरहेछ, उहाँहरूलाई रोक्नलाई हामीले यहीँनिर हुने एउटा वातावरण सिर्जना गरिदिनु पर्यो, हो कि होइन भन्नु न। बाहिर गए त गए, आए आउँछ, नआए बाहिर ल्याउने भनेर त्यो हावादारी कुरा गर्नुभन्दा म चाहिँ के भन्छु, यहीँ भएकोलाई कसरी रोक्ने, शिक्षाबाट नै हामीले मातृभूमिप्रति कसरी वफादार गर्ने, हाम्रो देश सुन्दर छन् भन्ने कुराहरू किन नभन्ने। म त अहिले पनि दुईवटा देशको उदाहरण दिँदै भन्छु, तपाईँलाई अमेरिकामा 1.5 करोड मान्छेलाई चाहिँ उनीहरूले पाल्नु पर्दछ, त्यो देशले, हाम्रो नेपाल सरकारले पाल्नुपर्छ। केही अब अशक्तहरूलाई दिनुभएको होला, ज्येष्ठ नागरिकलाई केही अलाउन्स दिनुभएको छ, र बालबालिकाको हिसाबमा त हाम्रो बाल संरक्षणको त केही पनि पोलिसी बनाएको छैन। राइटका अलिअलि कुरा गर्छन् बाहिरबाट आएका, त्यो अब जस्तो एनजिओहरूले जस्तो बाहिरबाट अलिकति उ गरेपछि एउटा अवेरनेस प्रोग्राम गर्छ, त्योभन्दा केही पनि छैन। र अनि अर्को कुरा, इन्डियाले 80 करोडलाई पाल्नुपर्छ। हाम्रो नेपालमा मैले गर्व गर्छु, हिमाल छ, हाम्रोमा नदी छ, सुन्दर तालहरू छन्, झरनाहरू छन्, त्योभन्दा सुन्दर भनेको हाम्रो मानिस हो, हाम्रो पिपल हो। र उनीहरू आफै खनी खोस्री गरेर भारी बोकेर भए पनि सरकारसँग चाहिँ निर्भर छैन, आत्मनिर्भर छ। यदि हामीले उहाँहरूलाई अवसर दिने हो भने अनि उहाँहरूको लागि केही हामीले लगानी गरेर चाहिँ आफ्नै देशमा गरिखाने चाहिँ व्यवस्था गरिदिने हो भने हाम्रै देशमा जन्मेका बालबालिकाहरू रिफ्युजी जस्तो अहिलेसम्म उहाँहरूको लागि चाहिँ त्यो जन्मिने बित्तिकै उसको जन्म दर्ता त्यहाँको वडा भिडिसीले व्यवस्था गर्नु पऱ्यो, खै गरे छैन नि। मान्छेले एउटा नागरिकता दिनलाई लडिरहनु परेको छ। एक त विभेद हुनु भएन सांसदमा, समानुपातिकबाट आए पनि हामीलाई संसारभरको जनताले नै भोट दिएको हो होइन। अनि अर्को कुरा त्यहाँ विभेद देखियो प्रत्यक्ष र समानुपातिकलाई। अर्को कुरा यो विकास भनेर जुन बजेट जान्छ अनि त्यो एउटा एरियालाई मात्रै हेरिरहेको हुन्छ, त्यही पनि एउटा जिल्लाको पनि एउटा नम्बरलाई मात्रै हेरिरहेको, एउटा क्षेत्रलाई हेरिराख्नु भएको हुन्छ, त्यसले पनि झन् राजनीति खेलबाड भइरहेछ, हो कि होइन? म त के भन्छ, नीतिमै के हुनु पर्यो भने हरेक ठाउँमा चाहिँ बराबर बजेटहरू छुट्याइनु पर्यो हरेक पालिकामा। र अनि जहाँ चाहिँ एउटा समावेशिता, भूगोलको समावेशितालाई ध्यानमा दिएर प्राथमिकता छुट्याएर अनि जो वर्ग चाहिँ एकदमै जो वर्गको लागि चाहिँ हामीले अहिले तुरुन्त खर्च गर्दा देशको लागि चाहिँ आँच आउँदैन होइन, जस्तो बालबालिका भोलि भविष्यका हाम्रा कर्णधारहरू हुन्, बालबालिकालाई हामीले अहिले चाहिँ इन्भेस्ट गऱ्यौँ भने हामीले एउटा असल नागरिक सिर्जना गर्छौँ। एउटा उहाँहरूको फिजिकलदेखि लिएर भौतिक सबै किसिमको चाहिँ उहाँहरूको बौद्धिक विकास हुनु पर्यो होइन, त्योमा पनि इन्भेस्ट गर्नु पर्यो। त्यस्तै गरेर महिलाहरू सबैभन्दा पीडा, सबैभन्दा धेरै नम्बर भएको महिलाहरू, अब महिलाहरू अहिले अर्कै भएका छन् त्यो होइन, त्यही पनि अर्कै भए पनि अर्कै तरिकाले पेलिएका छन्। र महिलालाई इन्भेस्ट गर्नु भनेको बालबालिकालाई इन्भेस्ट गर्नुभयो। अब ज्येष्ठ नागरिकहरू जसले यो देशको लागि यत्रो वर्ष बसेर यहाँ काम गर्यो गर्यो, मर्ने बेला राम्रोसँग उहाँहरूको पनि बौद्धिकता छ, अनुभव छ, उहाँहरूलाई पनि एउटा प्लेटफर्म क्रिएट गरेर उहाँहरूको त्यो विचार एउटा युनिभर्सिटी जस्तो, विश्वविद्यालय जस्तो बनाउनु पर्यो देशले। गर्न सक्यो भने एकदमै धेरै कुराहरू गर्न सक्छौँ हामीले। र मलाई चाहिँ त्यो विकास चाहिँ त्यसले चाहिँ अझै राजनीति खेलबाड हुन्छ कि जस्तो लाग्छ। त्यो चाहिँ एउटा बरु त्यो बजेटलाई चाहिँ एकदमै समान तरिकाले चाहिँ सबैतिर चाहिँ के अरे बाँडफाँड गर्नु पर्यो होइन, हरेक पालिकामा उत्तिकै त्यहाँको जुन हुन्छ नि हाम्रो शीर्षक वाइज। र अब कुनै एकदमै डिफिकल्ट ठाउँहरू जस्तो विकट ठाउँहरूमा चाहिँ फुड सेक्युरिटीहरू राखिदिनु पर्यो। अहिले क्लाइमेट चेन्जले गर्दाखेरि पानीको व्यवस्था भएको छैन, बाली नाली भएको छैन होइन, फुड प्रोडक्सन भएको छैन, मान्छेहरू खान पाइरहेको छैन, बाटोहरू बनाएको छैन, त्यस्तोहरूमा हेलिकप्टर र तुरुन्तै बाटो नबनेको ठाउँमा पनि हेलिकप्टर चाहिँ सस्तोमा ल्याउने लाने खालको व्यवस्थाहरू गर्नु पर्यो। कति मान्छेलाई समयमा चाहिँ औषधि पुर्याउन नसकेर मृत्यु भइरहेछ। त्यस्तै गरेर जहाँ अब त्यहाँ जहाँ चाहिँ हामीले कस्तो भने अब हेल्थ सम्बन्धी भयो, शिक्षा अनि एउटा ट्रान्सपोर्ट अनि सिँचाइ, बिजुली बत्ती, यतै 5-6 वटा चिजलाई चाहिँ एकदमै पुरै सरकारले चाहिँ लगानी गर्नुपर्छ। विकासले पनि एउटा राजनीति ल्याउँछ। विकास भनेको छ नि आफ्नै क्षेत्रलाई मात्रै हेर्ने, अनि जो नेता भएका छन् उहाँहरूले आफ्नै क्षेत्रमा मात्रै विकासका कुरा लाने, त्यो चाहिँ राम्रो होइन। अब पार्लियामेन्टलाई अलिकति त्यो भइरहेको कानुनमा चाहिँ एकैचोटि निर्णय गर्नु चाहिँ हुँदैन थियो भन्ने कुरा चाहिँ हो। त्यही तर अब सरकारबाट चाहिँ के चाहिँ ऊ भएको छ भने जवाब अब विकट भयो, अब जस्तो अब भूकम्प आयो, आपत त पर्छ नि त, जहाँ आपत परेको छ पहिला त त्यहाँ उ गर्नु पर्यो नि, भइरहेको ठाउँलाई त किन गर्ने पहिला भन्ने कुरा पनि हो। संविधानमै नागरिक अधिकार पनि दिएको छैन महिलालाई, 38मा लगेर गरिदिएको छ, के अरे 38ले विशेष अधिकार दिएको छ भनेर हाम्रो नागरिक अधिकार नै पहिलो त हामीसँग नागरिक अधिकार नै कुण्ठित भएको छ। अनि अब जस्तो श्रीमान कि त मर्नु पर्यो अरे कि श्रीमान बेपत्ता हुनु पर्यो अरे अनि मात्रै आमाको अधिकार आउँछ। कति बच्चाले त्यही भएर पनि नागरिकता पाएको छैन। हद्द त्यो पनि अहिले त पायो भनौँ न, त्यो पहिला त बाउ बिना त हुँदै हुँदैन भन्थ्यो, बाउकै नागरिकता चाहिने। अब धेरै कुराबाट त्यहीँनिर गएर धेरै मान्छेहरू चाहिँ, धेरै बालबालिकाहरू चाहिँ रिफ्युजी जस्ता जीवन बिताएको छ। अनि अर्को कुरा धेरै जस्तो हामी महिला मान्यज्यूहरू चाहिँ रबर स्ट्याम्प जस्तो लाग्छ मलाई, त्यो हुनु भएन। रबर स्ट्याम्प भनेको कस्तो भने अब समानुपातिकबाट ल्याइदिएको छ अनि अब उहाँहरूले मैले ल्याएको भन्यो अनि उहाँहरूलाई अब त्यही भन्यो, त्यो पनि गराउनु भएन होइन। एउटा कस्तो भने एउटा डिसिजन क्रिएटिभ तरिकाको आफ्नो मान्य जस्तो भइसकेपछि उहाँहरू अलिकति बोल्ड हुनु पर्यो, रिजिलेन्ट हुनु पर्यो, कोही ठाउँमा फ्लेक्सिबल, कोही ठाउँमा स्ट्रङ होइन। र आफूले डिसिजन दिने, सुन्ने, तर सुन्नुपर्छ, लिडरसिपमा सुन्ने चाहिँ कला हुनु पर्यो। र आफूले डिसिजन पनि आफ्नो दिने कि अरूको दिने होइन कि अरूले सुगा रटाए जस्तो, म चाहिँ त्यस्तो लाग्दैन। इमान्दारी साथ भन्ने हो भने चाहिँ मलाई बोलाएको बेला जाने हो, मैले त्यहाँ जहिले पनि खण्डन गरेकै हुन्छु, जहिले पनि मेरो तर्क राखेकै हुन्छु, अरूले राख्नु या नराख्नु सामान्यज्यूहरूले, मैले चाहिँ राखेकै हुन्छु र मलाई लागेको कुरा भनेकै हुन्छु। अब पछि त अब मेरो मात्रै निर्णयले हुने होइन, तर मैले हरेक ठाउँमा खण्डन चाहिँ गरेको हुन्छु। एउटा कुरा चाहिँ जस्तो यस्तो भाष्य खडा भयो, म एउटा सांसद हो होइन, मेरो आफ्नो अनुभवहरू छ, यत्रो 53 वर्ष काटिसकेँ मैले होइन, अनि त्यत्रो सामाजिक क्षेत्रमै म त मेरो जिन्दगी नै गएको छ र धेरै किसिमका लिडर्सहरूको सङ्गत नभएको होइन होइन। जस्तो एकदमै वरिष्ठ नेता निर्मल लामादेखि लिएर पारिजात दिदीहरूदेखि लिएर कृष्ण प्रसाद भट्टराईज्यूलाई पनि मैले भेटेको, सिके प्रसाईलाई पनि भेटेको, सबै किसिमको लिडरहरू मैले जीवनमा भेटेको कि। त्यसले गर्दाखेरि मलाई चाहिँ कस्तो लाग्छ भने म त्यहाँ आइसकेपछि आफूलाई लागेको विचार भन्न पनि मन लाग्छ, तर उपचुप भन्ने जुन एउटा भाष्य भएको छ त्यसलाई चाहिँ म खण्डन गर्छु। म चाहिँ कस्तो भने पार्लियामेन्ट चलाउने हो, निष्पक्ष मैले चलाउने हो, तर मेरो विचार दिनलाई चाहिँ दिन पाउनुपर्छ भन्छु। कसैलाई आरोप प्रत्यारोप लाएर होइन, सबैलाई मैले सम्मान व्यवहार गर्नुपर्छ र मैले मेरो विचारले चाहिँ यो चाहिँ यस्तो हुनुपर्थ्यो है भन्ने चाहिँ अधिकार हुनुपर्छ उपलाई पनि, उपसभामुखलाई पनि भन्ने कुरा। र उपसभामुख चाहिँ कामविहीन छैन है, त्यो पार्लियामेन्ट चल्दा मात्रै उपसभामुख देखिने अनि पालो दिने भन्ने चाहिँ त्यो भाष्य चाहिँ गलत हो। किनभने मैले काम गरिरहेको छु, मान्यज्यूलाई क्षमता वृद्धिका लागि विभिन्न प्राज्ञिकहरू ल्याएर चाहिँ सचिवालयसँग चाहिँ मैले चाहिँ सहकार्य गरेर काम गरिरहेको छु। र अनि त्यो त्यसमा चाहिँ पहिल्यै एग्री भइसकेको रहेछ। सामान्यज्यूलाई चाहिँ हामीले भित्र गर्ने प्रोग्रामहरूमा त्यति सोधिरहनु पर्दैन, काम गर्दै जान्छ उहाँ, किनभने माथिल्लो लेभलमा बिजी हुनुहुन्छ होइन। त्यसै गरेर अब जस्तो अरूमा पनि हामीले चाहिँ एउटा कोअर्डिनेट गर्ने, उहाँहरूलाई प्लेटफर्म क्रिएट गरिदिने काम चाहिँ मैले गरिरहेको छु। म त्यतिकै बसेको चाहिँ छैन र त्यहाँ काम हुन्छ होइन। अब कतिवटाले चाहिँ अब जनताहरू आउनुहुन्छ, म विभिन्न ठाउँ बोलाएको ठाउँमा म जान्छु, त्यो पनि मेरो कर्तव्य हो एज अ उपसभामुख। उहाँहरूले मलाई इज्जत गरेर बोलाउनुहुन्छ भने म त्यो ठाउँमा जानुपर्छ। हामीलाई जनताले चाहिँ ट्याक्स दिएर हामीले त्यही ट्याक्सबाट पालिएको मान्छे उहाँले बोलाएको बेला नजानु भनेको हुँदैन। म जति नै बिजी भए पनि म बिजी छु भन्दिनँ, अलिकति टाइम निकालेर पनि म जहाँ पनि पुगेको छु। म प्रायः नेपालको हरेक ठाउँमा प्रायः पुगेको छु, कुनै कुनै ठाउँ पुगिनँ होला, प्रायः जसो म सबै ठाउँ बोलाएकोमा चाहिँ म गएको छु। त्यो पनि मेरो कर्तव्य, पहिलो प्राथमिकतामा पर्नुपर्छ। त्यो चाहिँ शिक्षामै हामीले चाहिँ हाम्रो मातृभूमिप्रतिको एउटा प्रेम जगाउनु पर्यो र यहीँ त्यो तपाईँहरूलाई चाहिँ भविष्य छ भन्ने कुरा र हामीले गरेको हरेक कार्य जुन जस्तो दिनचर्या छ नि त्यसबाट चाहिँ उहाँ बच्चाहरूलाई कस्तो हाम्रो नेताहरू जो लिडरसिप छ नि उहाँहरूलाई पनि एउटा सकारात्मक, किनभने सबै लेभलको जनता त छैन नि, र बालबालिकालाई पनि पर्ने प्रभावलाई पनि हामीले ध्यान पुऱ्याएर मात्रै हामीले कुनै पनि कुराहरू चाहिँ प्रस्तुत गर्नुपर्छ जस्तो लाग्छ। जस्तो अहिले नै पनि बालबालिकालाई असर पार्ने खालको कुराहरू गर्नु भएन, साधारण जनतालाई पनि त्रासित हुने खालको काम गर्नु हुँदैन। त्यसले गर्दाखेरि हाम्रो भित्र पनि घनीभूत डिस्कसन हुनु पर्यो र बाहिर देखाउँदैमा हामी चाहिँ राम्रो हो भन्ने कुरा चाहिँ त्यो पनि भाष्य गलत हो। र हामीले चाहिँ लगानी चाहिँ बालबालिकालाई गराउनु पर्यो र युवाहरूलाई चाहिँ यहीँ चाहिँ अवसरहरू जुटाइदिनुपर्छ। अनि त्यसमा चाहिँ लगानी गऱ्यो भने हामीले होल्ड गर्न सक्छौँ। हामीलाई युवाहरूलाई चाहिँ विदेशिनुभन्दा बाहिर गएका आउँछन् आउँदैन एउटा ठाउँमा छन्, मैले अहिले पनि भने, तर यहाँ भएको मान्छे, यहाँ भएको युवाहरूलाई चाहिँ हामीले र आमा बुवालाई पनि शिक्षित गर्नुपर्छ। र त्यो कुरा चाहिँ आमा बाउबाट घरबाट पनि आमा बाउ मेरो छोराछोरीलाई बोर्डिङमा पढाउँछु, त्यसपछि म विदेश पढाउँछु अनि विदेश पढाउँछु भनेर सिकाइरहेको हुन्छ, त्यो पनि गलत हो वास्तवमा।
र त्यसमा पनि परिवर्तन ल्याउनुपर्छ। महिलाहरूको कार्यक्रम पनि गर्छु छुट्टै होइन, उहाँहरूलाई क्षमता वृद्धिको लागि, किनभने महिलाहरूले त्यति अपर्च्युनिटी पाएको छैन। हाम्रो लाइब्रेरी पनि त्यस्तो व्यवस्थित छैन। एउटा हाम्रो महिला सांसदहरू पुरुष सांसदहरूलाई बसेर एउटा लेख्ने ठाउँ पनि छैन। जो पदमा छन्, देख्नु भएको छ कहीँ कुर्सी एउटा छैन नि। त्यो त हुनु पऱ्यो नि, एउटा सानो अफिस जस्तो त हुनु पऱ्यो नि सबै सांसदहरूलाई, हो कि होइन भन्नु त, त्यो छैन। अनि मैले चाहिँ अब उहाँहरूलाई कसरी उहाँको क्षमता वृद्धि गर्ने भनेर अभिमुखी प्रोग्रामहरू गर्नको लागि चाहिँ मैले चाहिँ प्रयास गरिरहेको हुन्छु। अनि कोही कोही बेला महिलालाई मात्रै गर्ने भन्दाखेरि केही मानेज्यूहरूले मलाई, प्रमुख सचेतकज्यूहरूले भनेको छ, ए उपसभामुख त महिला सशक्तिकरणमा लाग्नु भएको छ नि भन्नुभयो। अनि मैले कहाँ तपाईँले महिला सशक्तिकरणमा मात्रै लागेको देख्नुभयो त? महिलाले जन्माउने तपाईँहरूलाई, महिलाले ताते हिँडाउनु सिकाउने तपाईँहरूलाई, महिलाले तोते बोलीबाट प्रष्ट बोल्न सिकाउने महिला, पुरुषको त सशक्तिकरण, महिलालाई मैले सशक्तिकरण भनेको त पुरुष सशक्तिकरण हुन्छ भनेर मैले उत्तर दिएको थिएँ कि उहाँलाई। अब म चाहिँ अलिकति कस्तो, अब पहिला उपसभामुखहरू चाहिँ उपचुप भनेर उहाँहरूलाई कति अब दायरामा बस्नु पनि पऱ्यो होला। म अलिकति त्यो अभियन्तैबाट आएको हुनाले अभियन्ता टाइपको छु कि जस्तो लाग्यो, त्यो होला फरक। अलिकति अब स्पष्ट राखिदिन्छु। अब कति कुरा मैले त यो पदमा बोल्न हुँदैन, तर पनि मैले कन्ट्रोलै गरेको छु बोल्नलाई त आफूलाई होइन। तर पनि मैले बोल्नु मेरो विचार राख्नुपर्छ। म एउटा सांसद पनि हो, म एउटा महिला पनि हो र मैले महिलाको, जनजाति, सीमाङ्कृत वर्गहरूको र मैले चाहिँ एकदमै पिछडिएको वर्ग, एकदमै मस्ट भनरेबल पिपुलहरूको लागि काम गरेको, जेलको लागि, बन्दीहरूको लागि त्यो आवाज त मेरो जिन्दगी हो। त्यसले गर्दाखेरि म उपसभामुख भए पनि म बोलिरहन्छु, त्यो चाहिँ फरक छ होला। अनि म आमा पनि हो, थुप्रै बच्चा पालेर दिनरात उपसभामुख साँच्चै संसारकै एउटा उपसभामुख होला जसले चाहिँ बच्चा रातभरि सुताएर आएर यहाँ पार्लियामेन्ट आउँछ, आफ्नै बच्चा होइन, त्यो चाहिँ फरक छ होला।